त्यसरी एकदम भावुक भएर चाहिँ भक्कानीको मैले देखाएको छैन, किनभने बुवा धेरै स्ट्रङ मान्छे हो। मैले भने जहाँसम्म आचार्य भन्ने बनाउने बेला मैले इन्टरभ्यूमा धेरै भनेको थिएँ कि एडल्फ हिटलरले उहाँको कथा सुनेर उहाँ पनि रुनुहुन्थ्यो होला भनेर मैले धेरैचोटि भनेको छु। उहाँ यस्तो व्यक्ति हो कि सायद कतिजनाले त सुसाइड गरिसक्थ्यो होला बुवाको अवस्थामा, होइन? आज 28 वर्ष भयो, एउटा दुधको भरमा बाँचिरहेको छ। बुवाको त मैले भने नि एक सेकेन्ड बुवाको लाइफभित्र सट्ट छिरेर त्यो मैले जहिले पनि भन्छु काली लाग्छ, होइन? ठुलो त्यो भिरबाट त्यो खाइबाट तल हेरे जस्तो फिल हुन्छ। जीवनमा जहिले पनि याद राख्नुपर्छ, कसैलाई पनि नजरअन्दाज गर्नु मिल्दैन क्या। किनभने ठुलो ट्रक हुन्छ नि, मलाई एउटा दाइले भन्नुभएको ठुलो ट्रक छ नि 32 चक्के र एउटा बोल्टु नट हुन्छ नि, त्यो भएन भने त्यो उड्दैन क्या त्यो ट्रक। म त कहाँ पुगेँ कहाँ पुगेँ क्या, त्यो बुवालाई सम्झिने के भयो, त्यो बेलाको आफ्नो पेनहरू हामी रोइरहने, त्यो बुवा यस्तो डोरी लिएर निक्लेको त्यो यादहरू आयो मलाई, के एकदम मिश्रित भयो। त्यसै अरुणाले के गर्यो भने मलाई झ्याप्प समातेर लिएर तानेर लिएर गएर कोठाभित्र कोही नआउनुहोस् भनेर चुकुल लाएर के भएको तपाईँहरू, मलाई यस्तो गरेर यस्तो गरेर के भएको तपाईँ भनेर मलाई गऱ्यो, छातीमा हिर्काएर गुवा गुवा रोयो क्या त्यो अरुणा त, किन किन रोइदियो क्या मसँग, रोएर मलाई यस्तो अँगाल मारेर रोयो होइन। गुवा म त बिस्तारै त्यो अरुणालाई यस्तो गर्दा गर्दै गर्दा तर अरुणा गुवा रोयो। अनि त्यही बेला मैले दुईजनै सँगै आएर त्यही बेला सर्ट लिएको क्या त्यो एउटा झुन्डेपछिको रुने सिन छ क्या, दुईजना अँगाल मारेर त्यो डोरी देखाएर अनि त्यसरी लिएको क्या त्यो। हजार सपनाहरूको माया लागेर आउँछ, बाँच्ने रहर जस्तो फेरि भएर आउँछ। हजार सपनाहरूको माया लागेर आउँछ।